आज म दिन चाहन्छु धरान 13 निवासी हाल जर्मनमा बस्नुहुन्छ, उहाँ हो किसन बान्तावा राई र बुहारी गङ्गा लिम्बू अनि छोरी संस्कृति राई। उहाँले चाहिँ आफ्नो आपा दिवंगत आपा बिरजङ राई अनि दिवंगत आमा मदन कुमारी राई, दिवंगत ससुरा आपा किशोर फोम्बो र दिवंगत सासु आमा लक्ष्मी फोम्बोको चिर स्मृतिमा उहाँहरूले 3,07,000 सहयोग गर्नुभएको छ। यो 3,07,000 एउटै परिवारले आफ्नो बाबा आमा सासू ससुराको नाममा र हाम्रो किसन भाइ मनको नि धनी धनको नि धनी, एकदमै मनकारी, धरानको विकासको निम्ति मात्रै नभएर देशको विकासको निम्ति उहाँ चाहिँ एकदम विदेशमा रहेर पनि हरेक कुराहरूमा चाहिँ सोच्नुहुन्छ र हरेक धरानको अभियानहरूमा मेयर हर्क साम्पाङको अभियानहरूमा सहयोग गर्नुहुन्छ। त्यसले गर्दा उहाँलाई धन्यवाद। यति मात्रै कहाँ हो र उहाँले सहयोग गर्नुभएको, एउटा किसानको मूर्तिको निम्ति। किसान हामी किसानै हौँ होइन, नेपाल कृषि प्रधान देशमा एउटा किसान भएन भनेदेखि चाहिँ हामीले खानै पाउँदैन। त्यसले गर्दा किसानको मूर्ति बनाउनको निम्ति 55,000 चाहिँ मैले रोजन भाइलाई हस्तान्तरण गरिसकेको छु। महन्ता क्षेत्रको लागि 20,000 रामप्रसाद भाइलाई सहयोग के अरे त्यो रकम मैले हस्तान्तरण गरिसकेको छु। र रोजन भाइको टिममा काम गर्नुहुने एकजना बुवाको लागि 10,000 सहयोग पनि मैले त्यो पनि हस्तान्तरण गरिसकेको छु। र त्यसै गरेर उहाँको टिमबाट र उहाँसँग काम गर्नुहुने होइन युरिसमा प्रास्टिस Germany 28,000, Jitendra and Mrs Sajina Karki Bhaktapur हाल जर्मनी 21,000, मिस्टर दोर्जी लामा सिन्धुली जर्मनी, आमा शान्तकुमारी श्रीमती र छोरी दिपा अनि छोरा फुर्बा शेर्पा उहाँले चाहिँ कि 21,000, अनि मिस्टर निमा एन एमआरएस लोप्सन छोरी तेन्जिङ दावाङजङ र तिब्बत हाल जर्मन उहाँले 14,000 र डाक्टर किरण पनेरू कञ्चनपुर हाल पनेरू उहाँले 14,000 आफ्नो टिमबाट पनि उहाँले 98,000 पठाउनु भएको छ। र सुम्निमा र पारुहाङको निम्ति 4,05,000 सहयोग पठाउनु भएको छ। र त्यसै गरेर जम्मा गरेर उहाँले चाहिँ आज सहयोग मात्रै 5,30,000 पठाउनु भएको छ। र यसमा चाहिँ कि किसन भाइलाई म शिवनानाको तर्फबाट साथै सम्पूर्ण हाम्रो सुम्निमा पारुहाङ को समितिको तर्फबाट र सम्पूर्ण धराने जनताहरूको तर्फबाट श्रमदाताहरूको तर्फबाट हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र सधैँ चाहिँ कि चोमोलुङमा चाहिँ शिर उच्च रहोस्, रहिरहोस्, सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, तपाईँलाई हाँकेको ताकेको सबै पुरा होस् भन्न चाहन्छु। आलाङ्ने सेवा। धन्यवाद।
जर्मनबाट? दर्शक पक्कै पनि यसरी विभिन्न देश विदेशमा रहनुभएका
माथिबाट यस्तो जाउँ।
महानुभावहरूले चाहिँ सहयोगी भावका महानुभावहरूले यसरी सहयोग पठाउने क्रम जारी नै रहेको छ। दर्शकवृन्द नमस्कार, उहाँ चाहिँ हुनुहुन्छ अभियन्ताज्यू, होप धरानका अध्यक्ष निशल पल्खेज्यू, हजुरलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
यो जुन निर्माण भइरहेको छ नि यो, हजुर हजुर बताइदिनु न।
हजुर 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 नमस्ते।
हजुर
यो चाहिँ अहिले हामीले यहाँ एउटा टिकट काउन्टर हामीले निर्माण गर्दैछौँ।
हजुर हजुर
हाम्रो यो रोज गार्डन, यो रक गार्डनमा चाहिँ हाम्रो टिकट काउन्टरको चाहिँ एउटा अभाव भएको चाहिँ हामीले महसुस गऱ्यौँ र अहिले चाहिँ हाम्रो यहाँ संयोजकज्यूहरूले चाहिँ यसरी टेबल कुर्सी बाहिर राखेर घाम पानी नभनिकन यसरी चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ टिकट काट्दै हुनुहुन्थ्यो र हामीले चाहिँ एउटा टिकट काउन्टरको चाहिँ एउटा एकदमै महसुस गरेर अनि यो चाहिँ हामीलाई एउटा विशेष सहयोग, यो चाहिँ हाम्रो कोरियामा रन हुने we Dharane in Korea भन्ने त्यहाँ चाहिँ हाम्रो भाइहरूको एउटा ग्रुप हुनुहुन्छ।
हजुर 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 ए ए हजुर हजुर हो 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 ए हजुर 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 ए हजुर हजुर हजुर
अनि उहाँहरूले चाहिँ मलाई एक महिना अगाडिदेखि नै दाइ एउटा 1,70,000 चाहिँ हामीसँग एउटा फन्ड छ र त्यो पैसाले चाहिँ हाम्रो होप धरानको संयोजनमा चाहिँ एउटा धरानमा चाहिँ कुनै सामाजिक काममा तपाईँहरूले चाहिँ यो प्रयोजन गरिदिनु भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो।
हजुर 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 हो हो हजुर हजुर
र त्यही कुरा बमोजिम चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अहिले एउटा एकदमै टिकट काउन्टरको चाहिँ आवश्यकता महसुस गऱ्यौँ।
हो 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 हो।
अनि त्यही भएर चाहिँ हामीले हाम्रो सचेत धरानेको अध्यक्षज्यू, संरक्षकज्यू, साथै हाम्रो चाहिँ गार्डनको यता हाम्रो संयोजक हुनुहुन्छ एकराज राईज्यू, उहाँहरूसँग सरसल्लाह गरेर अनि हामीले चाहिँ मेयर साहबलाई चाहिँ अनुमति मागेर यहाँनिर चाहिँ हामीले एउटा टिकट घर, हामीले चाहिँ एउटा टिकट काउन्टर चाहिँ निर्माण गर्ने हामीले चाहिँ अठोट लियौँ।
हजुर हजुर। हो हो। हजुर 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 हजुर। हो हो। हजुर
र यो चाहिँ जम्मा 1,70,000को बजेटमा तपाईँको निर्माण हुँदैछ।
हजुर।
र यसको साइज भनेको चाहिँ तपाईँको हाम्रो 6 फिट चौडाइ हुन्छ, 14 फिट लम्बाइ, अनि तपाईँको हाइट चाहिँ हाम्रो 8 फिट हुन्छ।
हो हो हो। हो। हजुर हजुर। ए
भनेपछि 14 बाई 6 बाई 8को चाहिँ हामीले एउटा टिकट काउन्टर बनाउँदैछौँ, जसमा चाहिँ अहिले हामीले पहिला यो बेस तयारी गर्दैछौँ।
हजुर हजुर
अनि यो बेसलाई चाहिँ लेभल गरेर तपाईँको चाहिँ एउटै लेभलमा ल्याएर चाहिँ यो माथि चाहिँ हाम्रो तपाईँको टिकट घर निर्माण हुन्छ, जसमा चाहिँ हामीले चाहिँ माथिको छाना चाहिँ यो जुन तपाईँले देखिराख्नु भएको छ यो अरेन्ज कलरको, यसलाई चाहिँ युपिभिसी छाना भन्छ।
हजुर हजुर हजुर। हो हो। हजुर। ए हजुर। हो हो।
र यो छानाले चाहिँ तपाईँको यो चाहिँ मान्छे हिँड्दा पनि फुट्दैन, त्यति दह्रो हुन्छ।
ए
र माथि चाहिँ हाम्रो युपिभिसी छाना हुन्छ भने मुनि वरिपरि चाहिँ भित्र फ्रेम हुन्छ र तपाईँको चाहिँ बाहिरपट्टि चाहिँ
हजुर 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 हजुर। हो।
तपाईँको हाम्रो सिमेन्ट बोर्ड, हामी सिमेन्ट बोर्डले चाहिँ तपाईँको गरेर अनि अगाडि चाहिँ सिसाको काउन्टर हुन्छ।
ए हजुर हजुर
र यो चाहिँ अहिले हामीले लगभग 1,70,000को बजेटमा चाहिँ अहिले यो निर्माण कार्य सुरु गरिरहेका छौँ।
हजुर। हजुर।
र यसको सम्पूर्ण निर्माण र यसको चाहिँ रेखदेख चाहिँ अहिले हाम्रो होप धरानबाट चाहिँ हामीले कोअर्डिनेसन पनि गरिरहेका छौँ।
ए हजुर हजुर, एकदमै राम्रो। अनि यहाँनिर यही टिकट काउन्टर बनाउनु पर्छ भनेर चाहिँ हजुरलाई चाहिँ कसरी चाहिँ सोच आयो त्यो पनि बताइदिनु न।
होइन, किनभने हामी यहाँ अवलोकन गर्नु आउँदाखेरि हाम्रो यहाँ संयोजक हुनुहुन्छ हाम्रो यो गार्डनको संयोजक, र उहाँ चाहिँ एक दिन बाहिर घाममा उही टेबल र एउटा सानो त्यो टेबल र कुर्सीमा यहाँ चाहिँ टिकट काटेर बसिराख्नु भएको थियो।
हजुर हजुर। ओ हो हो। हजुर हजुर हजुर। ए हो हो हो। हजुर। ए
अनि हामीलाई चाहिँ अलिकता कस्तो महसुस भयो भने अब भोलि पानी पर्छ, पानी पर्दाखेरि टिकट कहाँ काट्ने, गर्मी महिनामा अत्याधिक घाम भयो भने कहाँ गएर काट्ने गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ त्यो एकदमै महसुस गऱ्यौँ।
हजुर। हो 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 हो। हजुर। हो हो। सही कुरा। हजुर
अनि त्यही भएर चाहिँ अहिले हामीले चाहिँ त्यही आवश्यकता अनुसार नै हामीले चाहिँ यो निर्माण कार्य चाहिँ अहिले गरिरहेका छौँ।
हजुर हजुर। ए अनि कहिलेसम्म निर्माण सम्पन्न हुन्छ होला दाजु?
यो लगभग हप्ता 10 दिनभित्र चाहिँ हाम्रो कम्प्लिट गर्ने योजना छ।
हजुर। ए
आज चाहिँ हाम्रो तेस्रो दिन भयो र यहाँ चाहिँ हामी एकदमै युद्ध स्तरमा लागिरहेछौँ।
हजुर हजुर हजुर।
हाम्रो सबै बालु गिटी ढुङ्गाहरू हामीले झारिसकेका छौँ भने आज ट्रस्टको सामानहरू पनि तपाईँको आउँदैछ अहिले।
हो हो हो। हजुर हजुर हजुर। ए हजुर हजुर। ए ए ए हजुर
अनि यो हाम्रो बेस कम्प्लिट हुने बित्तिकै हामीले माथि ट्रस्टको काम हामी सुरु गरि नै हाल्छौँ।
हजुर हजुर हजुर
र यसको लागि चाहिँ हाम्रो जो भाइहरू हुनुहुन्छ, भनिन्छ नि श्रम विदेशमा मन स्वदेशमा, हाम्रो we Dharane in कोरिया हाम्रो भाइहरूको समूह, उहाँहरूलाई चाहिँ हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर। हो हो। हजुर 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 हजुर
र उहाँहरूले गरेर नै यो कार्य चाहिँ सम्पन्न हुन आँटेको छ।
हजुर।
र होप धरानले चाहिँ यसको संयोजन मात्रै गरेको हो।
ए हजुर हजुर। हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद।
हजुर, thank you so much, हजुरहरूलाई पनि धन्यवाद।
हुन्छ, हस् हस्। पक्कै पनि दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निश्चल पाल्खेज्यू। उहाँले चाहिँ एकदम यस्तो सामाजिक कार्यहरूमा चाहिँ निकै नै जोड दिएर लागि पर्नुभएको छ र असहायहरूको निम्ति नै उहाँले चाहिँ एकदम सक्रिय भूमिका निर्वाह गर्दै चुला चौकाहरू बाल्नको लागि पनि उहाँ सहयोग गर्दै आउनुभएको छ। यो टिकट काउन्टर नभएको अवस्थामा चाहिँ यसरी यहाँ बाहिर नै यो टेबल राखेर काट्ने गरिने अवस्था रहेको छ र घाम पानीको बेलामा चाहिँ एकदमै यहाँ चाहिँ असहज भएको दृश्य देखेर नै उहाँ अभियन्ता निश्चल पलिखेज्यूको नेतृत्वमा चाहिँ अहिले यो एरियामा चाहिँ यसरी टिकट काउन्टर निर्माण कार्य भइरहेको छ। यो चाहिँ एकदमै राम्रो हो, उहाँलाई स्यालुट गर्नुपर्छ दर्शकहरूलाई।
मेरो नाम चाहिँ एकराज राई।
हजुर
म धरान 16मा बस्छु। पहिला चाहिँ धरान 12मा बस्थेँ।
हजुर हजुर चाहिँ यहाँ एसटिएस रक गार्डनको के पो हुनुहुन्छ?
म चाहिँ यहाँ चाहिँ एसएस रक गार्डनको चाहिँ म नगरबाट चाहिँ कर्मचारी भएँ र टिकट काउन्टर सहायक होइन, अनि सचेत धरान समूहको चाहिँ सदस्य हो।
हजुर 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 हजुर
अनि यो गार्डनको चाहिँ उहाँहरू बनाइदिनु भएको संयोजक, गार्डन संयोजक भनेर त्यो भएर।
हजुर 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 हजुर। ए हजुर हजुर। अनि सर हजुर, यहाँ निर्माण कार्य भइरहेको रहेछ टिकट काउन्टर होइन?
हजुर हजुर हजुर
अनि पहिलेको अवस्थामा चाहिँ हजुरहरूले अहिले होइन हालसालै पनि अहिले यस्तोमा बसेर चाहिँ टिकट काटिराख्नु भएको छ होइन? घाम पानीले कतिको चाहिँ हजुरहरूलाई चाहिँ असर गर्थ्यो?
गर्छ गरेको थियो।
हजुर।
अब वर्षा थियो, मौसम थियो अस्ति साउन भदौमा, कहिले भागेर भित्र छिर्नुपर्ने, कहिले त अब के हो पानी पर्दाखेरि पर्थ्यो।
हो हो हजुर हजुर। हो हो एकदमै।
अब चाहिँ अलिक अब उहाँ होप धरानको अध्यक्ष हाम्रो
यो चाहिँ तिम्रो सिमेन्ट बोर्डको स्क्रु
हजुर हजुर
सचेत समूहका सदस्यहरूले मलाई भन्नुभएको थियो, अनि हामीले चाहिँ खुसी भयौँ आउँछ भने प्रदीप भाइलाई म हो यहाँ होइन।
हजुर हजुर हजुर। हो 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 हजुर।
अनि अब सहज हुन्छ, सहज हुन्छ।
जे होस् अब यहाँ टिकट काउन्टर बनेपछि सहज हुने पर्यो होइन सर? हजुर हुन्छ सर, धन्यवाद।
अब
अरू के भन्नु छ भनिदिनु न हाम्रो दर्शकहरूलाई।
त्यति साह्रो त बोल्न आउँदैन होइन, अब होइन, अब सचेत धरान समूहबाट बनिएको यो गार्डन अब जति पनि दाताहरूले उहाँले दिनुभएको छ, दिइरहनु भएछ, उहाँलाई हामीले चाहिँ हाम्रो धरान बनाउनुको लागि, धरान एउटा यस्तो ठाउँमा चाहिँ एउटा समूहबाट गरेको, हामी दाजुभाइ दिदीबहिनीले गरेको टेवा दिँदै जानुहोस् होइन।
हजुर हजुर हजुर। हो हो हो। हजुर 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 हजुर।
अझै केही कमी कमजोरी छ भने हामीले सुझाव पनि दिँदै गर्नु, सल्लाह पनि दिँदै गर्नु पऱ्यो, किनभने एकैचोटि गरेको होइन, बिस्तारै बिस्तारै गरेको यो थोपा थोपाबाट बनेको चिज हो यो।
हो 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 हो। हजुर हजुर। सही कुरा सही कुरा। हो हो हो।
हामीलाई जहिले पनि गर्दाखेरि हामीलाई सुझाव अनुसार सकारात्मक नकारात्मक कुरा पनि भन्नुहोस् र नकारात्मक भनेर सुझावसहितको होस् क्या।
हजुर हजुर एकदमै। हजुर हजुर हजुर। सही कुरा सही कुरा एकदम।
तर टाढा बसेर राजनीति चाहिँ फेरि नगरिदिनु होला, किनभने हामी यहीँ जन्मेको भएर चाहिँ हामीले यो ठाउँको माया छ क्या, हामी माया गर्छौँ र गरि पनि रहन्छौँ।
हजुर। हो सही कुरा। हजुर। हो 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 हो। हजुर हजुर। सही कुरा सही कुरा।
हुन्छ हजुर, बनाउनु हजुर,
सबैजना मिलेर देश बनाउने अभियानमा लाग्नु पर्यो होइन सर? हुन्छ सर, अमूल्य समय दिनुभयो, हजुरलाई धन्यवाद।
हुन्छ धन्यवाद।
हस् हस्।